एउटै कोखबाट जन्मेको सन्तान कोही राजा बन्छ भने कोही सुकुम्बासी पनि बन्छन्। एउटै डालाको फुलहरूबाट कुनै मन्दिरमा चढ्छ, कुनै भने कुनै लासमा पनि चढ्छ, कुनै स्वागतमा गुच्छा बन्छ भने कुनै विदाईको माला पनि बन्छ। एउटै भाटाको इँटा कुनै विद्यालय बन्छ, घर बन्छ भने कुनै लासघर पनि बन्छ, कुनै मन्दिर बन्छ भने कुनै जेल पनि बन्छ। तर हाम्रो प्रेरणाको स्रोत, हाम्रो एजुकेसन, यो एउटा कलम मात्रै यस्तो एउटा चिज हो जुन मान्छेको भाग्य कोर्छ र उसलाई यो समाजमा एउटा उच्च स्थान, एउटा पदस्थान गर्छ। त्यसै कारण हामी जीवन ज्योति सेकेन्डरी स्कुलले यो मोटो जुन विद्यार्थीहरूलाई एउटा अवकाश दिने, एउटा उनीहरूको लिमिटमा पनि पार गर्ने, त्यो हर हमेसा प्रयत्नरत हामी गरिरहेको हुन्छौँ।
न्यानो अभिवादन। र आजको प्रोग्राम एकदमै राम्रो थियो। हाम्रो तालिममा त कम्प्युटर पनि थिएन, तर अहिलेको टाइममा तिमीहरूको बच्चाहरूलाई म स्पेसली के भन्न चाहन्छु भने तपाईँहरूले कम्प्युटरहरूमा आफ्नो पावर पोइन्टहरूबाट होइन यहाँनिर तपाईँले देखाउनु भयो, प्रस्तुति गर्नुभयो, यो एकदमै राम्रो थियो। र म स्पेसली thanks के भन्न चाहन्छु भने म Dipa ma'am, Sapna ma'am, Manju ma'am, Ujjwal sir, Ajay सरलाई र कामाक्षीलाई। कामाक्षी बिना यो एस्पायर जेजेएस नै हुने थिएन र हाम्रो कामाक्षी यहीँ जीवन ज्योति स्कुलबाट नै पढेको थियो। र त्यो सानो सानो यो हाम्रो स्टुडेन्टहरूलाई एउटा नयाँ कुरा ल्याएर कुनै पनि सब्जेक्ट अघि भनिहाल्यो, सानोदेखि हामी कार्टुन क्यारेक्टर्सहरू हामी हेर्थ्यौँ होइन, हामीलाई त्यति बेला कति हामी इन्जोय गर्थ्यौँ, त्यसबाट पनि हामीलाई पढ्न मन लाग्ने हुन्छ। र भविष्यमा तिमीहरूको एकदमै राम्रो होस् र अझै ठुलो मान्छे बन। आज गरेको कसले जित्यो कसले हार्योसँग डजन्ट म्याटर होइन, यो कुनै पनि ठुलो कुरा होइन। आज सबैले नै जितेको छ, किनभने तिमीहरूले धेरै कुरा सिकेको छौ। भोलिको दिन तिमीहरूले बाहिर गयो भने क्लास 10 पछि यो कुरा तिमीहरूले एकदमै तिमीहरूलाई सहयोग पुर्याउँछ। र म आजको गेस्टहरूलाई, पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले आएर हामीलाई हाम्रो शोभा बढाइदिनु भयो। यति भन्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।